यो देशमा म एउटा मानिस खोजिरहेछु। यो गीत अत्यन्त चर्चित बन्यो, अत्यन्त लोकप्रिय बन्यो। किन मन पराए? किनभने यो देशमा जनताले चाहे अनुसारको मानिस बन्दै बनेन, नेता बन्दै बनेन, यो देश बनाउने नेता बन्दै बनेन। दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 मङ्सिर 20 गते रवि लामिछानेका विरुद्धमा प्रहरी कार्यालयले आफ्नो कारबाही प्रक्रियालाई अगाडि बढाउने तयारी गरिरहेको छ। त्यो तयारी गर्ने सिलसिलामा अमेरिकी दूतावासलाई पत्राचार गरेको समाचार बाहिरिएको छ। पत्राचार सार्वजनिक भएको छैन, तथापि अनुमान गर्न सकिन्छ रवि लामिछानेले अमेरिकी नागरिकता अथवा अमेरिकाको पासपोर्ट परित्याग गरेका छन् कि छैनन्, अमेरिकाको पासपोर्ट कहिले प्राप्त गरेका हुन्, यिनै कुरा सोधेको हुन सक्छ। अरू सम्भवतः सोधिएको छैन भन्ने कुरा अनुमानका कुरा हुन्छन्। रवि लामिछाने आफैले पनि स्पष्ट गरिसकेको कुरा हो, अमेरिकाको राज्य सरकारले र अमेरिकी दूतावासले मलाई क्लिन चिट दिइसकेको छ। म अमेरिकाको नागरिकता परित्याग गर्न चाहन्छु भनेर मैले निवेदन दिएको थिएँ। त्यो निवेदन सँगसँगै मैले केही दस्तुर पनि बुझाइसकेको छु। त्यसपछि मैले क्लिन चिट पाइसकेको छु। मैले अमेरिकाको नागरिकता परित्याग गरेको मान्यता पाइसकेको छु। क्लिन चिट भन्नाले मान्यता। यसरी रवि लामिछानेबाटै स्पष्ट भइसकेको कुरो छ। कस्तो खालको मान्यता प्राप्त भएको छ रवि लामिछानेलाई, रवि लामिछानेसँग अमेरिकाले दिएको पत्र सुरक्षित छ भन्ने रवि लामिछानेले आफै जानकारी गराइसकेको विषय हो। त्यसकारण अमेरिकी दूतावासबाट के जवाफ आउला भन्ने कुरा स्वतः अनुमान गर्न सकिन्छ। तथापि रवि लामिछानेका विरुद्धमा अनर्गल प्रचार गर्नेहरूले अर्को एउटा प्रचार पनि गरिरहेका छन्। रवि लामिछाने अमेरिका बसाइको क्रममा उनले अमेरिकामा ब्याङ्किङ अपराध गरेका छन्, त्यसकारण उनी त्यहाँबाट सजाय भोगेर फर्केका हुन् भन्ने खालको प्रचारबाजी पनि गरिरहेको अवस्था छ। तथापि यो प्रचारलाई पुष्टि गर्न कसैले पनि सकेको छैन। मन नपराउने मानिसहरूले आरोप लगाउन सक्दछन्। मैले सुरुमै एउटा गीतको पंक्ति बोलेको थिएँ, यो देशमा म एउटा मानिस खोजिरहेछु। यो गीतलाई सार्थक तुल्याउने गरी रवि लामिछानेले आफैले एउटा मञ्चमा उभिएर भनेका थिए, यो देशमा म एउटा मानिस खोजिरहेछु होइन, म आफै लागिरहेछु, यो देशमा म एउटा मानिस बनिरहेछु भनेर उनले एउटा गर्विलो आवाजमा यो शब्द बोलेका थिए। उनले प्रतिनिधि सभामा निर्वाचित भए लगत्तै 165 जना सांसदहरूले प्रत्यक्ष निर्वाचित भइसकेपछि पनि कसैले आफ्नो निर्वाचन क्षेत्रमा सुरुवात गर्नै नसकेको काम रवि लामिछानेले सुरुवात गरिदिएका छन्। जनताको चाहना अनुसार आफ्नो निर्वाचन क्षेत्रका जनतालाई पानी कसरी पिलाउने यो अभियान उनले थालनी गरेका छन् र यसमा सफलता लगभग हासिल गरिरहेको अवस्था छ। साथै आफ्नो निर्वाचन क्षेत्रमा उनले सडक विभाग अन्तर्गत भएका अनियमितता, ढिलासुस्ती लगायतका खानेपानी विभागमा भएका अनियमितता, ढिलासुस्ती र अन्य विभिन्न सरकारी मातहतका कार्यालयहरूमा भएका अनियमितता र ढिलासुस्तीका कार्यक्रमहरूमा छड्के निरीक्षण गरेर सबैलाई निर्देशन गरेका छन्। अब जनताले तपाईहरूको ढोकामा आएर तपाईहरूसँग आफ्नो समस्या राख्न नपर्ने अवस्थाको सिर्जना गरिदिनुहोस्। जनताका समस्या मैले बुझिसकेको छु, बुझ्न बाँकी रहेका समस्याहरू म बुझ्दै जानेछु। मैले बुझेका समस्याहरू तपाईहरूलाई बुझाउनेछु। तपाईहरूलाई मैले समस्या बुझाइसकेपछि कि त समस्या समाधान गर्नु पर्यो कि यो यो कारणले समस्या समाधान गर्न सकिएन भनेर मलाई जानकारी गराउनु पर्यो। मैले यदि माथिबाट केही पहल गर्नुपर्ने रहेछ भने म पहल गरेर समस्या समाधान गर्नको निम्ति तपाईहरूको एउटा सहयोगीको भूमिका मैले निर्वाह गर्नेछु भनेर रवि लामिछानेले सरकारी मातहतका कार्यालयका कर्मचारीहरूलाई यो खालको निर्देशन दिइरहेको छ। तथापि त्यसलाई अनुरोधको रूपमा निर्देशन दिइरहेको कुरा स्पष्ट भइरहेको छ।
यसैबीच रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पद नै खारेज गरियोस्, उनले नक्कली नागरिकता पेश गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेका छन्, उनको पार्टी अवैधानिक बन्न गएको छ, त्यसकारण उनको अध्यक्ष पद खारेज गरियोस् भनेर निर्वाचन आयोगमा उजुरी परेको छ। जुन व्यक्तिले गृह मन्त्रालयमा रवि लामिछानेको नागरिकता छानबिन गरियोस् भनेर उजुरी गरेका थिए, उनै व्यक्तिले निर्वाचन आयोगमा पनि रवि लामिछानेको अध्यक्ष पद खारेज गरियोस् भनेर उजुरी दिएका छन्। केही व्यक्तिहरू रवि लामिछानेका विरुद्धमा हात धोएर लागेका छन्। अब उनीहरूको मिसन के हो, किन यसरी हात धोएर लागेका छन्, उनीहरूलाई यो रिसिबी किन यस्तो भइरहेको छ भन्ने कुरा भोलिका दिनहरूले स्पष्ट गर्दै जाला। तथापि नागरिकताकै प्रसङ्गमा आज पनि म केही चर्चा गर्न चाहन्छु। नागरिकता नेपाली नागरिकको परिचय दिने एउटा प्रमाणपत्र हो। यो व्यक्ति वयस्क भयो अथवा 18 वर्ष पुग्यो, यसले नेपालको नागरिकता प्राप्त गर्छ। अब त झन् नागरिकताको सट्टामा नागरिकतालाई विस्थापित गर्ने अभियान सुरु भइसकेको छ। राष्ट्रिय परिचय पत्र बनिरहेको छ। राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति अहिले पनि नारायणहिटी दरबारमा लामबन्दी भइरहेको हुन्छ, जिल्ला प्रशासन कार्यालयहरूमा लामबन्दी भइरहेको हुन्छ, नागरिकतालाई विस्थापित गर्ने क्रम सुरु भइरहेको छ। त्यही नागरिकता प्रकरणले रवि लामिछानेलाई ठुलो अपराधीको रूपमा दर्ज गर्न खोजिएको छ। तर त्यही नागरिकता धारण गरेका व्यक्तिहरूले यो देशमा चरम भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर विदेशी ब्याङ्कहरूमा पैसा थुपारेका छन्। ती व्यक्तिहरूका विरुद्धमा उजुरी परिरहेको छैन। नागरिकता धारण गरेका व्यक्तिहरूको साँठगाँठमा मिलोमतोमा 17,000 नेपाली जनताको रगत बग्यो। त्यो रगत प्रचण्ड र शेरबहादुर देउवाको बीचको द्वन्द्वको कारणले गर्दाखेरि बगेको होइन भनेर कसले भन्न सक्छ? एकातिरबाट युद्धको नाइके प्रचण्ड, अर्कोतिरबाट सरकारको नाइके शेरबहादुर देउवा भएकै बेला ठुलो सङ्ख्यामा नेपाली जनताले रगत बगाए, जसको टोटल आकलन गर्दाखेरि 17,000 भनेर पटक पटक भन्ने गरिन्छ। 17,000 नेपाली जनताको रगत बगाएका यी दुईटा एकले अर्कालाई दुश्मन घोषणा गर्दै आएका, एकले अर्काको टाउको गिड्ने तयारी, एउटाले बम विस्फोट गरेर शेरबहादुरलाई सिद्ध्याउन चाहने, एउटाले प्रचण्डको टाउको काटेर ल्याऊ तिमीलाई यति करोड रुपियाँ पुरस्कार दिन्छु भनेर सार्वजनिक रूपमै घोषणा गरेको अवस्था थियो। यी दुईटा अहिले गर्दन जोडेका छन्। गर्दन जोडेर यो देशको सत्तामा हाली मुहाली गरिरहेका छन्। यी दुईटाले गर्न चाहने हो भने यो देशमा गर्न नसक्ने केही पनि छैन। यो देशमा जारी भएको संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद, समाजवादमा जान यी दुईटालाई केले रोकेको छ? यदि यी दुईजना व्यक्ति यो देशका अपराधी होइनन्, यो देशका वास्तविक नेता हुन्, यो देशका जनताका नेता हुन् भने यी दुई नेताले संविधान सम्मत ढङ्गले देशमा समाजवाद लागू गर्न किन सक्दैनन्? समाजवादको प्रस्थान बिन्दु सबै नेपालीका छोराछोरीले निशुल्क पठन पाठन गर्न पाउनुपर्ने व्यवस्था, निशुल्क शिक्षा हासिल गर्न पाउनुपर्ने नैसर्गिक अधिकार हो कि होइन नेपाली जनताको? त्यो पनि समाजवादमा, गन्तव्य समाजवादको अवधारणा बोकेको संविधान मातहतको सरकारले त्यो प्रत्याभूति गराउनुपर्छ कि पर्दैन जनतालाई? निशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाली जनताले पाउने कि नपाउने? निशुल्क आवासको व्यवस्था जनताले पाउने कि नपाउने? यस्ता विषयहरूमा यी दुईजना 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएका यी दुईटा नेता नामका कलङ्कहरू, किनभने यी दुईजनाको कारणले गर्दा नै यो देशमा 17,000 नेपाली जनताको रगत बगेको हो। यो देश कङ्गालीकरणको बाटोतिर गएको हो। यो देशका उद्योगहरू सबै कौडीको मूल्यमा निजीकरण गर्ने नाममा धराशायी बनाइएका हुन् र 80 लाखको सङ्ख्यामा नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य गराइएको हो र 80 लाख नेपाली युवाहरूलाई विदेशको नागरिक बन्न बाध्य बनाइएको हो भन्न किन नपाउने? होइन भने यी दुईजना नेताहरूले गर्न चाहने हो भने गर्न नसक्ने यो देशमा के छ अहिले? सरकारले चाहने हो भने गर्न नसक्ने के छ? देशको जलसम्पदाबाट उत्पादित विद्युतलाई देशभित्र प्रयोग गरेर देशभित्र उद्योगहरू स्थापना गर्न किन नसक्ने? देशको जङ्गल सखाप गर्ने अभियानलाई रोकेर जङ्गललाई हरियाली बनाउनेतर्फ यिनीहरूले ध्यान किन नपुर्याउने? देशलाई उपनिवेश बनाउने अमेरिकी स्वार्थमा आउन खोजेको एमसीसी सम्झौता व्याख्यात्मक घोषणाबाट एक महिनाभित्र यदि अमेरिकाले व्याख्यात्मक घोषणालाई स्वीकार गर्दैन भने हामी एमसीसी सम्झौता खारेज गर्नेछौँ भनेर घोषणा गरेकाहरूले एमसीसी सम्झौता खारेज भएको घोषणा गर्न किन नसक्ने? यस्ता तमाम प्रश्नहरू छन्। यी प्रश्नहरूको जवाब कसले दिने? यी दुईजना नेताले किन दिन नसक्ने? अर्को कुरा गम्भीर रूपले उठाउन के सकिन्छ भने अहिले नवनिर्वाचित भएर आएका बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, यी चारजनाले देशभित्र गरेका भ्रष्टाचारहरू, आर्जन गरेको अकुत सम्पत्ति त्यो छानबिन गरियोस्। हामी चारजनाले भ्रष्टाचार गरेका छैनौँ। यदि हामीले भ्रष्टाचार गरेका छौँ भने हाम्रो सम्पत्ति छानबिन गरियोस् भनेर एउटा छानबिन आयोग गठन गर्न सक्छन्, घोषणा गर्न सक्छन्, त्यो नैतिक धरातलमा उभिन सक्छन्। सक्दैनन् भने मैले फेरि दोहोऱ्याएर भन्छु, यो देशमा म एउटा मानिस खोजिरहेछु। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.